वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
बिमाको नम्बरहरू मात्रै बढ्दैमा सबै मान्छे वित्तीय रूपमा बिमाको हिसाबमा साक्षरै छन् भनेर भन्न सकिँदैन। सरले यदि बिमा साक्षरतालाई हेर्ने हो भने नेपालमा बिमा साक्षरताको अवस्था चाहिँ कस्तो देख्नु भएको छ?
एकदमै राम्रो क्वेसन गर्नुभयो। अब बिमा साक्षरता चाहिँ एकदमै न्यून देख्छु म चाहिँ है। When I used to work with an insurance company and एउटा कम्पनी, एउटा ब्याङ्कसँग एउटा तपाईँको कोलाबोरेसन थियो, राइट? म त्यो कम्पनीमा काम गर्थेँ, ब्याङ्क एसुरेन्स डिपार्टमेन्टले चाहिँ। जसले सुन्नुहुन्छ उहाँले बुझ्नुहुन्छ होइन, यो जोसँग त्यो कम्पनीमा काम गरेँ।
काम भएको थियो।
त्यहाँ चाहिँ एकदमै रिनाउन्ड मान्छेहरूसँग मैले कुरा गर्नु पर्थ्यो, इन्सुरेन्स यस्तो हुन्छ, इन्सुरेन्स यो भयो भने तपाईँलाई यस्तो बेनिफिटहरू हुन्छ होइन, रिस्क यस्तो भयो, अकर भयो भने भन्ने हिसाबले। तर उहाँहरूको सधैँ कन्सर्न के हुन्थ्यो भने मलाई रिटर्न कति हुन्छ। उहाँको कन्सर्न नै के हुन्थ्यो भने मेरो बोनस कति प्रतिशत हुन्छ, मैले ब्याङ्कमा यो पर्टिकुलर डिपोजिट एकाउन्टमा राखेँ भने चाहिँ यति पर्सेन्ट आउँछ, मलाई बोनस इन्सुरेन्स कम्पनीले कति दिन्छ।
भन्ने त।
उहाँले सधैँ इग्नोर गरेको पार्ट भनेको चाहिँ के भने रिस्क, त्यो रिस्कलाई यसले कभर गर्छ र सँगसँगै बोनस दिन्छ भन्ने पर्सपेक्टिभबाट उहाँहरूले नबुझ्ने।
रिस्कको पार्ट हो।
हेर्नु है, बुझे पनि त्यो त अब के थाहा छ र, भ्यालु नदिने होइन, त्यो नेगेटिभ कुरा हो भन्ने हिसाबले।
त्यसलाई भ्याल्यु नदिने।
त्यस कारणले चाहिँ यो साक्षरताको हिसाबले एकदमै हामी न्यून छौँ होइन। हुन त हामी कहाँ मात्रै होइन, वर्ल्ड वाइड नै एउटा प्र्याक्टिस के छ भने मैले अघि पनि जोडेँ कि यो इन्सुरेन्स भनेको अनसाउट प्रडक्ट हो अनि यसमा पुल स्ट्राटेजीले काम गर्दैन कम्पनीहरूको साइडबाट होइन। विज्ञापन दिएर people will get insured भन्ने, कम टु you भन्ने चाहिँ हुँदैन।
Come to you भन्ने।
अनि त्यो नभइसकेपछि यहाँ पुस स्ट्राटेजी नै लगाउनुपर्छ है, ढोका नक नक गरेर घर घरमा पुगेर तपाईँलाई बिमा चाहिन्छ प्लिज गराउनुहोस् भन्ने नै हो। त्यस कारणले हामी कहाँ अलिकति एजेन्सी बिजनेस अलिक डोमिनेन्ट छ होइन, धेरै जसोले एजेन्सी बिजनेसमै डिपेन्डेन्ट छन् स्टिल हाम्रो कम्पनीहरू। त्यस कारणले साक्षरता बढाउन अलिकति इफोर्ट जसरी लगाउनु पर्ने थियो होइन, त्यसमा चाहिँ कमी नै देख्छु म।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।